नमस्ते सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। साँचो खबर HD र विभिन्न मिडिया हेरेर हुने सम्पूर्ण महानुभावलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर हामी धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी स्थित ट्याक्क अहिले सिरान बजारमा छौँ। हाम्रो यात्रा कहाँ होला भनेर तपाईँले निकै कन्फ्युजमा हुनुहोला। हाम्रो यात्रा छ नीलकण्ठ नगरपालिका 4 पौवा दरबार भैरवी मन्दिर, त्यसै गरी हामी सुनौला बजार पुरानो टुँडिखेल हुँदै गुप्तेश्वरी हुँदै हामी त्यहाँसम्म आदमघाटसम्मको यात्रा गर्दैछौँ र त्यहाँ हामी भैरवी मन्दिरमा सानो डोनेसनसहित हामी अगाडि बढ्दैछौँ। हाम्रो टिममा निकै देख्न सक्नुहुन्छ बाइक बुलेट टोलीहरू। हामी हिजो बेलुका यहाँ आएर क्रिक रिसोर्टमा बसेर चाहिँ अब आज हाम्रो नगरपालिकामा मिठो आतिथ्य स्वागत भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यहीसँगै हामीले चार बजारमा रहेको पशुपति मन्दिरबाट चाहिँ हाम्रो सुरुवात गरेका छौँ। त्यहाँबाट दर्शन गरेर हामीले हाम्रा सम्पूर्ण काठमाडौँबाट आउनुभएका राइडर टिमहरूलाई धादिङ बेसी घुमाइसकेका छौँ र यहाँबाट उतापट्टि देख्न सक्नुहुन्छ निकै रमाइलो फाँट, कुडुले फाँट एकदम रमाइलो देख्नुभएकोले ओहो कति राम्रो धान भनेर सरहरूले चाहिँ यसो हेर्दै यहाँ अवलोकन गर्नको लागि हामी केही बेर बसिरहेका छौँ। यहाँ सर हुनुहुन्छ। सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर एकदम सर।
हजुरको शुभ नाम?
मेरो साजन श्रेष्ठ।
धादिङ पहिलोचोटि?
पहिला नै आएको थिएँ म।
पहिला नि यहाँ बेसीमा नै आउनुभएको थियो कि अन्यत्र?
हजुर आएको थिएँ।
अनि कस्तो आयो पहिलाको तुलनामा अहिले कस्तो लाग्यो?
पहिलाको तुलनामा एकदम डेभलप भएको देखेँ होइन। अनि त्यो मात्र पनि होइन कि यहाँको सबै चिजहरू हामीलाई जुन खालको आतिथ्य भयो, जुन खालको यहाँको वातावरण, यहाँको मान्छेहरू हुनुहुन्छ, उहाँहरूदेखि एकदमै सन्तुष्ट छौँ हामी चाहिँ। हजुर हजुर
सन्तुष्ट हुनुहुन्छ। जस्तो हाम्रो आज अफरोड यात्रा गर्दैछौँ, अफरोड मजाले गरिरहनु भएको छैन?
हजुर हजुर एकदमै रमाइलो, एडभेन्चरस थ्रिल भइरहेको छ।
हो, हामी धादिङ चिनाउन लागिरहेछौँ दर्शक। हजुर घर चाहिँ कता हो?
मेरो घर त्रिपुरेश्वर, काठमाडौँ 11। हजुर
काठमाडौँ हुनुहुन्छ। अब हामी धादिङबाट कोही कोसेलीहरू लिएर जाँदैछौँ होइन?
हजुर हजुर।
ल thank you, धन्यवाद। यतापट्टि देख्न सक्छौँ हाम्रो सर नमस्ते, हजुर शुभ नाम?
हजुर नमस्ते। अनिस ढकाल।
हजुर घर चाहिँ
घर चाहिँ मेरो निजगढ हो, अहिले हाल काठमाडौँमा बस्छु।
निजगढ हुनुहुन्छ, काठमाडौँ बस्नुहुन्छ।
हजुर।
धादिङ पहिलोचोटि या पहिला नै आउनुभएको थियो?
हजुर, मेरो पहिलोचोटि नै।
पहिलोचोटि।
हजुर।
अहिले यो धादिङ बेसी घुमिरहँदा कस्तो लागिरहेको छ हजुरलाई? यहाँको वातावरण, यहाँको मौसम, यहाँका स्थानीय छ नि रुख बिरुवा बोट बिरुवा हरियो, त्यहाँ धान देखिहाल्नु हो होइन?
हजुर हजुर, यहाँको धार्मिक स्थलहरूदेखि लिएर सबै कुराहरू चाहिँ एकदम राम्रो लाग्यो। यहाँको अब बेसी सहर यो एकदम अब पहिलोचोटि आएको, जस सोचेभन्दा राम्रै लाग्यो।
राम्रै भएको छ।
हजुर।
ल ठिक छ, हजुरलाई नि शुभ यात्रा है त। ल हामी देख्न सक्छौँ, हामी विभिन्न बुलेट बाइक छ।
हस्, धन्यवाद।
शुभ नाम?
मेरो नाम नरेन फियाल हो।
आरामै हुनुहुन्छ?
आरामै छु।
यहाँसम्म यात्रा हिजो कस्तो रह्यो?
हिजो रमाइलो भयो।
धादिङ पहिलोचोटि या पहिला पनि आउनुभएको थियो?
होइन, पहिला पनि आएको
पहिलाको तुलनामा मैले के पाउनु भिन्नता के छ? ठिक छ?
पहिला यसरी राइडमा आएको थिएन, अहिले राइडमा यसरी आउँदा रमाइलो लाग्यो।
ए पहिला चाहिँ गाडीमा
होइन, बाइकमा आएको, तर यसरी लङ यसरी कुनै विशेष होइन, राइडमा आएको।
कुनै विशेष कामले आउनुभएको थियो त्यतिखेर भने अहिले चाहिँ हामी राइडमा घुम्दै रमाइलो आउनु भएको छ।
हजुर,
भनेपछि बाटोहरू कस्तो लाग्यो यहाँसम्मको? अब यहाँको इन्भाइरोमेन्ट कस्तो लागिरहेछ, यहाँको आतिथ्य कस्तो लाग्यो?
बाटो त ठिकै छ अब होइन। यहाँ अब त यहाँ नगरपालिका पनि राम्रो आतिथ्य गर्नुभयो होइन, हिजो उता गाउँपालिका पनि राम्रो आतिथ्य, जस खुसी लागिरहेको छ।
खुसी लाग्यो होइन?
हजुर।
ल सर हाम्रो यतापट्टि हुनुहुन्छ। सर नमस्ते, हजुर शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ अमृत थापा है।
हजुर घर चाहिँ
मेरो घर चाहिँ नयाँ बसपार्क गङ्गबु। हजुर हजुर।
गङ्गोको काठमाडौँ। भनेपछि धादिङ पहिलोचोटि या पहिलोचोटि नै हो?
मेरो चाहिँ पहिलोचोटि नै भनौँ। हजुर,
या पहिलोचोटि यात्रा कस्तो लागिरहेछ यहाँसम्मको?
धेरै रमाइलो दाइ, धेरै रमाइलो।
अब पक्कै पनि।
अब ग्रुपसँग हिँडेपछि अब यस्तै रमाइलो त हुन्छ।
ल हामी धादिङको प्रसिद्ध धार्मिक स्थल निकै माथि रहेको भैरवी मन्दिर जाँदैछौँ, त्यसरी गुप्तेश्वरी जाँदैछौँ। त्यहाँसम्मको यात्रामा उहाँहरूसँग कस्तो हुन्छ? सर नमस्ते, आराम हुनुहुन्छ?
आरामै छु।
हजुरको शुभ नाम?
मेरो शुभ नाम रोबिन दुलाल।
हजुर घर चाहिँ
मेरो घर काठमाडौँ बानेश्वर ठ्याक्कै। हजुर
काठमाडौँ बानेश्वर। भनेपछि बाइक राइडमा पहिलोचोटि धादिङ आउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ यहाँसम्म?
हजुर, पहिलोचोटि धादिङ। मलाई त रमाइलो लागिरहेछ। अब मेरो फर्स्ट लङ राइड नै हो भनौँ।
हजुर
भ्यालीभित्र त अब राइड गरिरहेको हुन्छ, चलाइरहेको हुन्छ, त्यो के भएन।
हजुर
तर यहाँसम्म अब अलि अब आफूलाई नै जाने जस्तो भयो होइन, कस्तो बाटो, अब हाइवे कस्तो कस्तो हिँड्दा यताउता सिग्नलहरू।
हो
अनि अर्को भनेको अब यो एउटा उपलक्ष्य जस्तो नि भयो नि त हाम्रो क्लबको होइन, 2 वर्ष भयो होइन, दाईहरूले खोल्नु भएको एउटा मोटिभ लिएर।
हो हो हजुर हजुर
सो एकदम खुसी लागिरहेछ होइन। अब आफ्नो मान्छेहरू चाहिँ हिँड्यो, अब राम्रो काम गरिरहेछ। अब त्यो स्टुडेन्टहरूलाई ब्यागहरू बाँड्नु होइन, शिक्षा जस्तो कुरा दिनु भनेको अब एउटा आफैमा धर्म हो नि त।
हो खुसी लाग्यो।
सो त्यही हो, ओभरअल खुसी लागिरहेछ। हजुर, रमाइलो लागिरहेछ।
ल अल the best.
Thank you.
ल देख्न सक्छौँ हाम्रो बाइकको टिमहरू अहिले तेल हालेर चाहिँ तलबाट आउँदै हुनुहुन्छ। हामी केही गफ गर्न चाहन्छौँ। हजुर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै।
हजुरको शुभ नाम?
हजुर, मेरो नाम नास एके अभय श्रेष्ठ, काठमाडौँ।
शुभ नाम? हजुर घर चाहिँ काठमाडौँ।
हजुर हजुर, एकदमै रमाइलो।
भनेपछि धादिङ पहिलोचोटि तपाईँ पनि कस्तो लागिरहेछ धादिङ? धादिङ बेसी सदरमुकाम, अब हामी गाउँपाखा घुम्दैछौँ होइन, पक्कै पनि धादिङ भ्यालीबाट बाहिर निक्लिसकेपछि एक रमाइलो लाग्छ होइन? ल हुन्छ, हजुरलाई शुभ यात्रा।
एकदम धन्यवाद।
हेलो सर, कपाल ट्याक्क लाएर हो, चिटिक्क परेर हो, के छ त हालखबर?
ए हेलो, हजुर ठिक छ।
हजुर शुभ नाम?
मेरो नाम एड्रिन श्रेष्ठ, मेरो घर काठमाडौँ।
हजुर घर चाहिँ काठमाडौँ।
हजुर,
भनेपछि बाइक राइड गरिरहनु भएको कति भयो?
बाइक राइड गरेर आएको मैले 2 वर्ष भयो ठ्याक्कै।
2 वर्ष भयो। जस्तो भ्याली बाहिर पनि हिँडिरहनु भएको छ, जस्तो आज धादिङ आइरहनु भएको छ, पहिलोचोटि हो कि
भ्याली बाहिर नि। हजुर हजुर, धादिङ यो ठाउँ चाहिँ पहिलोचोटि हो।
जस हाइवे चाहिँ हिँडिरहनु भएको छ, हाइवे चाहिँ हिँडिरहनु भएको छ।
धादिङ चाहिँ धेरै भयो, हाइवे चाहिँ हिँड्नु
यो बेसी सदरमुकाम चाहिँ पहिलोचोटि।
पहिलोचोटि हो।
अब यहाँ पहिलोचोटि यहाँ धादिङ बेसी आइरहँदा यहाँका मनमोहन वातावरण, यहाँका खेत होइन, यहाँको हरियाली देखेर कस्तो लाग्यो हजुरलाई?
हरियाली राम्रो छ, सबै राम्रै छ, मान्छेहरू पनि राम्रो।
अनि राम्रो छ। जस्तो भ्यालीभित्र बसिरहँदा र केही भ्यालीबाट बाहिर आइरहँदा जस्तो के भिन्नता पाउनु हो?
भ्यालीभित्र बसिरहँदा अब त्यो त्यहाँको माहौलै छुट्टै हुन्छ होइन। जे भयो भने आफ्नो घर हो, त्यहाँ घरको त माया भइहाल्छ। बाहिर भन्दा नि मलाई घर नै रमाइलो लाग्छ।
ओ सेट, हजुर।
अनि अब भ्याली बाहिर आउँदा नि अब यस्तो ग्रुप राइडमा अलिकति बोन्डिङ राम्रो हुन्छ, दाइहरूसँग धेरै दाइहरू चिनिन्छ, सिक्ने मौकाहरू धेरै पाइन्छ।
हो, सिक्ने मौकाहरू धेरै पाइन्छ होइन, सिक्ने सिकाउने होइन। ल हजुरलाई शुभ यात्रा।
हस्।
हामी माथि भैरवीसँगै यात्रा गर्दैछौँ। हजुर नमस्ते, हजुरको शुभ नाम?
हेलो नमस्ते सर, मेरो निकेश अधिकारी, मेरो धादिङै हो,
हजुरको घर चाहिँ धादिङको कुन ठाउँ पर्नुभयो?
गजुरी गाउँपालिका।
गजुरी गाउँपालिका। भनेपछि हाम्रो होम डिस्ट्रिक्ट आउँदैछौँ, जिल्ला सदरमुकाममा आउँदैछौँ। हजुर त पटक पटक आइरहनु भयो होला, हजुर पनि आयोजक जस्तै हुनुभयो होइन।
आइरह
यत्रो हाम्रो काठमाडौँभित्र रहनु भएका सम्पूर्ण साथीहरूलाई हाम्रो जिल्लामा यसरी भित्र आएर घुमाउनु पाउँदा कस्तो लागिरहेछ हजुरलाई?
आयोजक जस्तै धेरै खुसी लाग्छ नि सर, आफ्नो ठाउँ चिनाउनु पर्यो नि मेन कुरा त होइन।
हो
हाम्रो आफ्नो ठाउँमा चाहिँ आफू आफूले गर्ने हो कि होइन। अहिले अब यो स्थितिमा चाहिँ जेनजी सेनजी भन्यो यताउति भइरहेछ होइन, तर अब आफ्नो चाहिँ हरेक नागरिकले आफ्नो ठाउँबाट चाहिँ केही न केही कन्ट्रिब्युसन गर्यो भने देश आफै बन्छ कि।
हो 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 हो
जस्तै अब हाम्रो धादिङमा पनि धेरै कुराहरू चिनाउनु पर्ने कुराहरू छ होइन, त्यसलाई हामीले प्रमोट गर्नु पर्यो।
हो हो
अब हामीले चाहिँ यो हाम्रो क्लबको थ्रुबाट चाहिँ हाम्रो यो ठाउँहरू चाहिँ एक्सप्लोर गर्दैछौँ, चिनाउँदैछौँ, त्यही नै हो सबभन्दा राम्रो कुरा।
हो हो। अब यस्ता हरेक युवाहरूले आफ्नो जिल्ला चिनाउनको लागि आफ्नो ठाउँबाट केही न केही भूमिका निभाउनु पर्छ होइन त?
हो छ, ठुलो हात छ सर, धन्यवाद।
युवाहरूको ठुलो हात छ। ल हस्, धन्यवाद हजुरलाई, शुभ यात्रा।
हस्।
पक्कै पनि नेपालको झन्डा बोकेर पक्कै पनि नेपाल चिनाउन हिँडिरहनु भएको छ। भ्यालीबाट बाहिर कतिचोटि हिँडिरहनु भएको छ हजुरहरू? कति कहाँ कहाँ घुमिसक्नुभयो, कति भयो बाइक राइड गर्नुभएको छ?
मैले बाइक राइड गरेको 17 वर्ष भयो, लगभग 67 जिल्ला घुमिसकेँ, अब बाँकी 10 जिल्ला बाँकी छ।
हजुर हजुर। यो धादिङ बेसी पहिलोचोटि हो कि तेस्रोचोटि हो?
यो मेरो तेस्रोचोटि।
पहिला आइरहँदा र अहिले आइरहँदा कस्तो लागिरहेको छ यहाँ सदरमुकाम धादिङ बेसी र आसपास?
म अब पहिला म पुरानो पहिला चाहिँ आएको छैन होइन, म रिसेन्टली तपाईँको 4 महिना भयो। पहिला एकचोटि एउटा दाइले ल्याउनु भएको थियो, अनि यहाँको तपाईँको वेदर, यहाँको सबै ठाउँहरू घुम्ने ठाउँहरू देखाइ भएर चाहिँ मैले नै यो राइडलाई चाहिँ यहाँ गरौँ भनेर योपालि चाहिँ सबैलाई यो अर्गनाइज गरेको हो।
हो हो। हजुरको घर चाहिँ?
मेरो घर काठमाडौँ नैकाप, म चाहिँ सर्लाही बासिन्दा हो।
हो, सर्लाही बासिन्दा हुन्छ, अहिले काठमाडौँमा हुनुहुन्छ।
हजुर, काठमाडौँमा।
जस्तो धादिङलाई नै छान्नुको कारण के हो र यो अहिले हामी राइड गरिरहनुको उद्देश्य के हो? जस्तो हामी डोनेसन पनि गर्दैछौँ।
यो हजुर, यो चाहिँ यस्तो हो, तपाईँको हाम्रो सेप्टेम्बर 10मा चाहिँ एउटा कार्यक्रम थियो, तपाईँको वर्ल्ड सुसाइड प्रिभेन्सन डे, तपाईँको इन्टरनेसनल त्यसमा चाहिँ तपाईँको सुसाइड प्रिभेन्सन डे भनेर चाहिँ मनाउँछ सेप्टेम्बर 10मा।
हजुर।
त्यो कार्यक्रम गर्ने भनेर हामीले त्यतिखेरै प्लानिङ गरेको कार्यक्रम जेनजीको आन्दोलनले गर्दाखेरि चाहिँ यो कार्यक्रम स्थगित भएको भएर र हाम्रो काठमाडौँ इनफिल्डर्स क्लब जुन चाहिँ मोटरसाइकल क्लब छ, त्यसको मेम्बर पनि हो म।
अँ अँ
अनि त्यो क्लबको सेकेन्ड एनिभर्सरी पनि भएको भएर चाहिँ त्यही दिनमा चाहिँ हामीले यो राइड अर्गनाइज गरेको थियो। र अर्को कुरा एउटा च्यारिटी पनि गरौँ न त होइन, केही उद्देश्य पनि होस् भनेर चाहिँ हामीले यहाँ आएर तपाईँको भैरवी स्कुलसँग कोअर्डिनेट गर्दाखेरि चाहिँ लगभग सबै राइडरहरूको रेजिस्ट्रेसन फीबाटै सबैले पर्सनल्ली आफूले नै थोरै पैसा अनुदान दिएर चाहिँ 70वटा ब्यागहरू बनाएर आफ्नो लोगोसहितको ब्यागहरू प्लस स्टेसनरी सप्लाइजहरू राखेर चाहिँ त्यहाँको सर्टेन विद्यार्थीलाई चाहिँ हामीले चाहिँ दिने भनेर चाहिँ एउटा च्यारिटी राइड अर्गनाइज गरेको थियो।
हो हो।
तर त्यो कार्यक्रम नभए भएर चाहिँ यसलाई चाहिँ हामीले एक महिना पछि हामीले सारेर चाहिँ अनि आज तपाईँको यो कति कति आज 16 गते, 15-16को डेट राखेर चाहिँ हामीले यो राइड चाहिँ यहाँ अर्गनाइज गरेको।
16 गते। जस्तो राइड गरिरहँदा साथीहरू बिचमा हुन्छ नि अलिकति एक्सिडेन्ट हुने चान्सहरू यताउता, त्यस्तो भएको छ कि भएको छैन अहिलेसम्म? कसरी म्यानेज गरिरहनु भएको छ त्यस्तो अवस्थाहरू?
अब यस्तो छ, एक्सिडेन्ट नहुने भन्ने कुरा होइन, अब यो तपाईँको जोखिम यात्रा हो, अनुशासित तरिकाले चलाएन, ट्राफिक नियम पालना उल्लङ्घन गर्यो भने अभियसली पनि एक्सिडेन्टहरू हुन्छ।
जोखिम यात्रा हो नि त यो नि, होइन?
अनि त्यसको लागि चाहिँ हामीले हाम्रो क्लबले चाहिँ ट्राफिक नियमलाई चाहिँ अलिकति प्रायोरिटी दिएर चाहिँ यो कुराहरू पहिले हामीले ब्रिफिङ गरेर कसरी हिँड्ने, बुलेटमा हिँड्दाखेरि अथवा राइड गर्दाखेरि, ग्रुप राइड गर्दाखेरि कसरी हिँड्ने होइन। अन्त हाम्रो सर्टेन तपाईँको मार्सलहरू हुन्छ, तपाईँको 4जना 5जना जसले चाहिँ हेरिरहेको हुन्छ, रोड क्याप्टेनहरू हुन्छ, उहाँहरूले चाहिँ डाइरेक्सन देखाएर सबलाई चाहिँ एउटा वेमा, लाइनमा, लेनमा राखेर चाहिँ तपाईँले लिएर जाने हो। यसमा जोखिम छ, नभएको होइन, र ग्रुपमा पनि अलिअलि प्रब्लमहरू भइरहेको हुन्छ, अब जस्तै बाइकले नै कहिलेकाहीँ धोका दिइरहेको हुन्छ होइन, त्यही पनि हामीले चाहिँ यसलाई चाहिँ यताउता गरेर जसो जसो मिलाएर चाहिँ हिँडिरहेको छौँ।
हो हो
हामी ओभर स्पिड पनि गर्दैनौँ, किनभने बुलेट बाइक भनेको ओभर स्पिड गर्ने बाइक पनि होइन।
होइन।
अनि हामी म्याक्स स्पिड हाम्रो हिजो सायद 60 थियो होला हाइवेमा,
हजुर।
त्यस पछाडि त्यही यो टाउनमा चाहिँ हामीले 30-40को स्पिडमा मात्रै चलाइरहेछौँ। अनि त्यही भएर चाहिँ जोखिम अलिकति न्यून छ।
जस्तो हजुरको क्लबको यत्रो घुमिसक्नुभयो होइन, देश चिनाउन हिँडिरहनु भएको छ, आगामी प्लानहरू केही छ सर्टमा भन्नु?
अब हाम्रो यस्तो छ, हरेक वर्ष दुईवटा हाम्रो सिग्नेचर राइड छ। एउटा तपाईँको जुन 26 anti drug day भनेर चाहिँ हरेक वर्ष चाहिँ तपाईँको इन्टरनेसनल त्यसमा चाहिँ मान्ने गर्छ। यहाँ पनि सरकारी संस्था गैर सरकारी संस्थाहरूले चाहिँ मानिराख्नुहुन्छ। त्यो दिनमा चाहिँ हामीले लास्ट इयर पनि हामीले एउटा ड्रग डेको दिनमा र्याली अर्गनाइज गरेका थियौँ। अब हरेक साल चाहिँ हामीले 26 मा चाहिँ हाम्रो क्लबले 26 जुन 26 र September 10 world suicide prevention day, यो दुईवटा डेमा चाहिँ हाम्रो क्लबले पर्सनल्ली केडी बाइक वर्कसप र काठमाडौँ इनफिल्डर्सको कोअर्डिनेसनमा चाहिँ हामीले यो वर्षको दुईवटा राइड चाहिँ हामीले अर्गनाइज गरिरहेछौँ। र अरू क्लबहरूले गर्ने चाहिँ जस्तै तपाईँको एनआरएम छ, तपाईँको नम भन्ने अहिले जब अरुणाञ्चलमा नर्थ इस्ट राइडर्स मिट छ, त्यहाँ चाहिँ हामीले चाहिँ नेपाललाई प्रतिनिधित्व गरेर चाहिँ हाम्रो क्लब पनि 7जना चाहिँ सायद हामी जाँदैछौँ। यही तपाईँको नोभेम्बर 21, 22, 23मा प्रोग्राम छ, हामी अरुणाञ्चल पनि जान्छौँ। अब अरू क्लबहरूले राखेको प्रोग्रामहरूमा पनि हामी इन्भल्भ भइरहेको छौँ।
ल हुन्छ, हजुरलाई धादिङमा स्वागत छ पुनः। हजुरहरूको यात्रा सफल रहोस्, यसरी नै पछि पछि पनि होइन फेरि पनि भेटिरहन पाएस्। हस्, धन्यवाद। धन्यवाद सम्पूर्ण महानुभावलाई। पक्कै पनि यात्रा सफल हुनेछ, माथि भेट हुनेछ भन्दै अहिले बिदा चाहन्छु। नमस्ते।